हेलो नेपाली महिला फुटबल फ्यान्स, तपाईहरु कस्तो अवस्थामा हुनुहुन्छ? आशा छ तपाईहरु नेपाली महिला फुटबललाई एकदमै माया गर्नुहुन्छ, जसको कारणले गर्दा चाहिँ मेरो भिडियोमा भिजिट गरिरहनु भएको छ। दर्शकवृन्द, यदि तपाईहरु साँच्चैकै नेपाली महिला फुटबल फ्यान्सलाई माया गर्नुहुन्छ र यस्तै यस्तै तपाईहरु चाहिँ नेपाली महिला फुटबलको बारेमा अपडेटहरू जान्न चाहनुहुन्छ भने चाहिँ मेरो भिडियोमा आएर तपाईहरुले लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला र तपाईहरुलाई थाहा भएको जानकारीहरू छ भने पनि मलाई सेयर गर्न सक्नुहुन्छ, ताकि मैले अझ भिडियो बनाएर तपाईहरु समक्ष चाहिँ धेरैभन्दा धेरै जानकारी दिन सकौँ। साथीहरू, अब हामी सुरु गर्नेछौँ आजको मुख्य जानकारीतिर। दर्शकवृन्द, तपाईहरुलाई थाहै छ, गत साल सबैभन्दा बढी रकम भएको महिला फुटबल भएको थियो झापा महिला गोल्ड कप, यानि कि दुधे रङ्गशालामा। दर्शकवृन्द, त्यो पुरस्कार राशि नेपालको इतिहासमै सबैभन्दा बढी पुरस्कार राशि रहेको थियो भने दर्शकवृन्द, ब्याक टु ब्याक अब झापा महिला गोल्ड कप यानि कि चन्द्रगढी महिला गोल्ड कप चाहिँ हुने भएको छ, जसमा फेरि त्यो इतिहासलाई चाहिँ ब्रेक गर्दैछ है। र फेरि पनि अब सबैभन्दा बढी पुरस्कार राशि भएको यो गोल्ड कप चाहिँ हुने भएको छ। र दर्शकवृन्द, झापाले एकदमै इतिहास रच्दै नै आएको छ र झापाले नै इतिहास पनि रच्यो भन्दा पनि फरक पर्दैन। झापा महिला गोल्ड कपमा गत संस्करण पहिलो पटक कहिले पनि नहारेको टिम हार्न परेको थियो, यानि कि एपिएफ, जसलाई चाहिँ हामी एउटा राष्ट्रिय क्लब भन्दा पनि फरक पर्दैन, जसलाई अहिलेसम्म कुनै टोलीले हराएको थिएन भने झापा महिला गोल्ड कपमा पहिलो पटक पुलिसले चाहिँ एपिएफलाई हराएको थियो भने दर्शकवृन्द, अब त्यही झापाको एउटा मैदानमा चाहिँ फेरि सबैभन्दा बढी पुरस्कार राशि भएको खेल हुने भएको छ, जुन चाहिँ चन्द्रगढी महिला गोल्ड कप। र जसमा दर्शकवृन्द कुरा गर्ने भने यो पुरस्कार राशि 11 लाखको हुनेछ र अब यसमा सबैभन्दा उत्कृष्ट टोलीहरूले चाहिँ सहभागिता जनाउने भन्ने कुरा आएको छ। र भारतबाट पनि जुन चाहिँ चन्द्रगढी महिला गोल्ड कप खेल खेल्नका लागि चाहिँ पाहुना टोली आउने भन्ने कुरा चाहिँ आएको छ। दर्शकवृन्द, यो एकदमै नेपाली महिला फुटबलको लागि खुसीको खबर हो। मैले बारम्बार भन्दै आएको छु, यस्तो खालको टुर्नामेन्टहरू हुनुपर्छ, जसको कारणले गर्दा चाहिँ हाम्रो नेपाली महिला चेलीहरूको खेलसँगै आर्थिक उन्नतिमा पनि यसले चाहिँ टेवा पुर्याउनेछ भन्छु म। साथीहरू, तपाईँहरूलाई के लाग्छ यसको विषयमा? मैले तपाईँहरूलाई हर अपडेट चाहिँ दिनेछु र अहिलेको भिडियोको लागि चाहिँ यति जानकारी दिएँ र तपाईँहरूलाई यसको बारेमा के लाग्छ, तपाईँहरूलाई लागेको कुरा जस्तो जस्तो कमेन्ट बक्समा कमेन्ट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।